रवि लामिछानेलाई
कारागार बाहिर हुनुहुन्छ, नखु कारागारबाट बाहिर आउनुभएको छ।
सभापति रवि लामिछानेलाई भर्खर मात्र भेटेर यति बेला अजय श्रेष्ठ बाहिर निस्किनु भएको छ। उहाँलाई भेटेपछि उहाँले
उहाँ चाहिँ खत्रै हो, उहाँको कमान्ड गर्ने स्टाइल, यो देशलाई चलाउन सक्ने लिडरसिप क्षमता चाहिँ रवि लामिछानेमा प्रबल देखेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य म छिर्छु पहिला, होइन, एकदम साधारण सदस्य छिर्छु।
साधारण सदस्यमा तपाईँ छिर्नुहुन्छ, तर यहाँ त राजसभासँग जुन पदको बार्गेनिङ गरिरहेका कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भइरहेका छन्। यो
त्यत्रो त्यो कति वर्ष चाहिँ गरेको उहाँहरू र 1-1.5 महिना चाहिँ गृहमन्त्री भएर रवि लामिछानेले गर्दाको टेस्ट चाहिँ मलाई त्यो 30 वर्ष चलाउनेले गरेन, तर 1 महिना गरेले टेस्ट राम्रो दियो भनेर यसपालि चाहिँ 5 वर्ष चाहिँ उहाँलाई टेस्ट गरेर दिनुपर्छ भन्ने हिसाबले मेरो भगवानले भनेको भएर म चाहिँ एकदम निष्पक्ष रूपमा चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर र उहाँको क्रियाशील सदस्य भएर म चाहिँ एकदम अभियानै उठाउने वालामा छु, त्यस कारणले चाहिँ हो।
अब तपाईँले भन्नुभयो राजसभाले 2/3 सरकार बनाउँछ, अब फागुन 21 गतेपछि निर्वाचन हुँदैछ। त्यो कतिले भन्दैछन् निर्वाचनै हुँदैन, चुनावै हुँदैन, के हावातालमा हल्ला गरिरहेको भन्ने कुरा गरिरहेछन्। यतातिर संसद पुनर्स्थापनाको लागि पनि एमाले काङ्ग्रेसहरू अदालत पुगिराखेको छन्। अब कि यो समयमा पनि चुनाव हुन्छ?
होइन, अब जेनजीको होइन, तपाईँले जेनजीको आन्दोलन कहिले हुन्छ भनेर सम्भव थियो त कसैलाई?
सपना देख्नुहुन्छ राजसभाले 2/3 ल्याउँछ आज?
नसोचेको आन्दोलन भयो नि त, होइन, सत्ता नै पल्टाइदियो हो नि त। तर जेनजीले ल्याएको सरकार जो अन्तरिम सरकार चुनावको लागि मात्रै गएको हो नि त, त्यो त उहाँले घोषणै गरेको चिज चाहिँ नहुने भन्ने चाहिँ कसरी छ त? त्यो त एजेन्डै उहाँहरूले नै घोषणा गरेको हो नि त, चुनावै गराउँछु भनेर नहुने भन्ने त कुरा कस्तो छ त? त्यो त कुनै प्रश्न नै हुँदैन क्या। बरु कहिलेकाहीँ चाहिँ तलमाथि इमर्जेन्सीले त्यस्तो पर्यो भने 1-2 दिन सर्नु भन्ने कुरा छुट्टै हो, होइन, 1-1.5 महिना 1 महिना सर्नु छुट्टै कुरा होला, तर नहुने भन्ने चाहिँ कुरै हुँदैन।
हौ,
उहाँहरूको कामै चुनाव गराउने भनेपछि त नहुने चाहिँ कसरी हुन्छ त नि? के हो, मलाई त चुनाव नभए त के हो, उपाय नै छैन नि, चुनाव त हुनु परिहाल्यो नि।
चुनाव हुन्छ ढुक्काउनुहुन्छ होइन तपाईँहरू? तर यतिखेर नखु कारागारमा भेट्नेहरूको लोहरो लागेको छ। कतिले भन्दैछन् नखु कारागार कारागार होइन, अब रासभाको कार्यालय भइसक्यो भन्ने कुरा गरिरहेछन् क्या। रासभाको कार्यालयको ट्याग लागिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्छन् रविलाई भेट्न जानेहरू आफ्नो स्वार्थको लागि, राजनीतिक रोटी सेक्नको लागि गएका हुन्, रविको लागि न्यायको लागि गएका छैनन् भन्ने कुरा आइरहेको छ। तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ पनि जानुभयो जुन नखु कारागार रविजीलाई भेट्न, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब यस्तो छ, रोटी सेक्न जाने राजनीतिको भनेपछि त मेन सभापति नै त्यहाँ लगेर थुनिदिएर राखेको छ, के चिज चाहिँ भएको मान्छे त्यहाँ लगेर थुनेर कसरी रोटी सेक्नु होइन? राजनीतिको त क्या, भएको ठाउँमा गए भइहाल्यो नि, भएको ठाउँमा गए भइहाल्यो नि।
आफ्नो चर्चा बटुल्नको लागि गइरहेछन् रे।
जस्तो चाहिँ पार्टीको सभापतिहरू हाँकेर बस्ने नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँको नेकपा एमाले, कङ्ग्रेस, तपाईँको अहिले खोल्दै गरेको संस्कृति, उज्यालो नेपाल, त्यहाँ गएर भेटे भइहाल्यो नि रोटी सेक्ने हो भने त, होइन। तर त्यहाँ त भएको मान्छेलाई त्यहाँ चाहिँ लगेर थुनेर राखिदिएपछि सबै चाहिँ के लाग्यो भने वास्तवमा यहाँ चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई लगेर थुनेर राख्दाखेरि यिनीहरू चुनावी मैदानमा जान्छ भन्ने कुरा चाहिँ एकदमै त्यो चाहिँ नमिल्दो कुरा हो, होइन। किनभने यो चाहिँ गोलकिपर बिनाको चाहिँ फुटबल हान्छु भन्छ क्या, गोल छिराउँछु भन्छ क्या, त्यसरी त त्यो त गेमको त नियम पालन त हुँदैन।
हो
त्यस कारणले उहाँहरूसँग दम छ, शक्ति छ भने चाहिँ अहिले रवि लामिछानेको जुन प्रतिवेदन छ, उहाँलाई जुन खालको जाल साझी बनाएर चाहिँ हालिएको छ त्यो मुद्दा, त्यो मुद्दालाई चाहिँ एकचोटि तानेर ल्याएर त्यसलाई चाहिँ रिअवलोकन गर्नु पर्यो। एउटा आयोग गठन गर्ने, त्यसलाई रिअवलोकन गर्ने, फेरि पुनः छानबिन गर्ने। यदि त्यो रवि लामिछानेलाई साँच्चीकै प्रतिशोध नै हो कि होइन, तपाईँले लगाएको आरोप, मैले लगाएको आरोप, 3 करोड जनताले लगाएको आरोपै हो रहेछ भने त्यो जनताले ल्याएर देखाइदियो नि त। जनताले त हामीलाई धेरै आरोप लगायो होइन, साँच्चीकै रवि लामिछानेलाई प्रतिशोध नै चाहिँ भित्र हालिएको रहेछ त, एकचोटि यो परिवर्तन के अरे प्रतिवेदन एकचोटि फेरि चेक गरौँ भनेर उहाँले रिचेक गर्नु पाएको भएदेखि त्यहाँ चाहिँ आरोप रहेछ कि रियालिटी रहेछ त थाहा पाइन्थ्यो नि।
हो
यदि रियालिटी रहेछ भने अरू 5-7वटा मुद्दा थप्नु मिल्छ भने थपेर भित्र हालिदियो हुन्छ। मलाई त के, मैले त रवि लामिछाने चोखियोस्, रवि लामिछाने दुधले नुहाएर सुनपानीले छर्केर निकाल्नुपर्छ भन्ने मान्छे म होइन नि त। रवि लामिछानेको हकमा उहाँले गलत गरेको भए, उहाँले अपचलन गरेको भए उहाँले त्यो सजाय भोग्नुपर्छ क्या। तर होइन भने एउटा निर्दोष मान्छेले त त्यहाँ लगेर थुनिनु त हुँदैन नि।
हो
अब प्रतिशोधै होइन हो भने चाहिँ तपाईँको सरकार त मेरो थिएन होला, रवि लामिछानेको सरकारमा त भित्र परेको होइन होला। त्यो त एमाले काङ्ग्रेसको सरकार, प्रधानमन्त्री एमालेको चाहिँ गृहमन्त्री नेपाली कङ्ग्रेसको हुँदाखेरि तपाईँको न्यायालय पनि थाहा छ नि त तपाईँलाई, नेपालको न्यायालय त होइन।
हो
अब चाहिँ उहाँहरूले चाहिँ तलमाथि भएर चाहिँ भित्र हालिएको भन्ने कुरा त सारा जनतालाई थाहा छ नि त। त्यस भएर यो चाहिँ एकदम न्यायालयमाथि पनि एउटा प्रश्न चाहिँ हो होइन।
अजयजी, तपाईँको विश्लेषणले के भन्छ? रवि लामिछानेमाथि अन्याय भएको, प्रतिशोध साधिएको के हो?
प्रतिशोध साधिएको हो नि, रवि लामिछानेले प्रतिशोध साधिएको हो
तर भन्नेले त यहाँ भन्दैछन् अदालतले भित्र जाकेको छ, यहाँ प्रतिशोध झोले बनेर चाहिँ रविको पछि पछि लाग्नेहरू झोले कार्यकर्ताहरू भन्ने झोले ट्याग लागिरहेको छ।
होइन, ठिक छ। त्यसो हो भने तपाईँको 2 अरब खाने मान्छे चाहिँ 10 लाख रुपियाँ धरोटीमा छोड्ने होइन, तपाईँको 10 लाखमा बिहान गएर 4 बजे हाजिर भएर छोड्ने होइन, त्यही केस सेम केसमा चाहिँ रवि लामिछाने किन वर्ष वर्ष थुनेर बस्नुपर्ने? तपाईँलाई थाहा छैन यहाँ पट्टापट अब तपाईँको चाहिँ समाउने हो भने कतिवटा केस छ त, त्यो केसको मान्छेहरू किन खुलेआम चाहिँ सिट ठाडो गरेर हिँडिराखेको छ त? भोलि साँच्चीकै यो देशको गृहमन्त्री फेरि एकचोटि रवि लामिछाने हुन्छ, यो देशको प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुन्छ भने त्यो भट्टाभट त्यो एकचोटि फाइल खोलिदियो भने त हेर्ने होला नि त को को भित्र पर्ने रहेछ क्या होइन। त्यस कारणले यहाँ चाहिँ त्यही फाइल फेरि पुनर्खोलेर यिनले हामीलाई अब भित्र हाल्छ भनिसकेपछि त्योभन्दा पहिला यसलाई समातेर भित्र हालौँ भन्ने कुरा हो नि त। त्यस कारणले यहाँ रवि लामिछाने भित्र पर्दै गर्दाखेरि लाखौँ रवि लामिछाने बनेर अब निस्किनु पर्ने हुन्छ भन्ने हिसाबले म हिजो पार्टीमा कुनैमा चाहिँ नजाने भनेर बसेको मान्छे हो नि त। तर रवि लामिछानेको यो प्रतिशोध चाहिँ हेर्नै सकिएन क्या होइन। एउटा नेपालको परिकल्पना गरेर आएको मान्छे, यो देशलाई चाहिँ समृद्ध नेपाल बनाऊ भनेर आएको मान्छेलाई समातेर भित्र हाल्दो रहेछ भने यो देश चाहिँ कस्तो मान्छेले चलाएको रहेछ। त्यस कारणले हामी जस्तो मान्छे अब पार्टीमा प्रवेश नगरिकन हुँदैन, हामी पनि सङ्गठनमै गएर सङ्गठनलाई नै हान्ने हो भन्ने टार्गेट लिएर त म पनि त पार्टी प्रवेश गरेँ होला नि त। त्यस कारणले गर्दाखेरि ममा अर्को केही पनि त्यस्तो लोभ लालच केही पनि छैन, तर समय आए कथाले माग अनुसार त्यहाँ भिड्न चाहिँ म तयार छु एकदमै एकदमै।
भेट्न तयार हुनुहुन्छ, पछि हट्नु
म पछि हट्नु,
खुट्टा काम्दैन होइन?
मेरो किन खुट्टा काम्नु? हेर्नुहोस् है, हामी भने त यो देशमा लडेर बसेको मान्छे नै हौँ होइन। किनभने राज्यलाई कर तिरेर अहिले चाहिँ यसो तपाईँले विचार गर्नुहोस्, बजार लगभग खाली छ, 2 करोड जनता करोडौँ जनता नेपालमा छैन, सबैलाई विदेशमा भाग्न बाध्य बनाएको छ होइन।
हौ हौ।
र सरकारसँग जुधेरै बस्ने मात्रै मान्छे हो कि सरकारमा वरिपरि हिँड्ने झोले झ्याम्टाहरू बढी अडिया छ यो देशमा। भनिसकेपछि यहाँ त ती मान्छेहरू मात्रै अडिन्छ, यो देशलाई बनाऊ राम्रो गरौँ भन्ने मान्छेलाई त यहाँ समातेर खाँदिहाल्दो रहेछ के।
के त रवि लामिछानेलाई यदि बाहिर छोडियो भनेपछि यी जुन कतिले भन्दैछन् रवि लामिछानेलाई बाहिर छोडियो भने यी अन्य दलहरू अन्य पार्टीका नेताहरू चाहिँ सबै ओझेलमा पर्ने अवस्था बन्छ। त्यो भएर पनि यो अन्तरिम सरकार पनि रविसँग डराएको हो, योभन्दा पहिलाका जुन गठबन्धनका सरकार पनि डराएका हुन् भन्ने कुरा छ। यो अन्तरिम सरकार चाहिँ कसको आदेश कसको डरमा चाहिँ यसरी कुरिरहेको छ, तपाईँलाई के लाग्छ?
अब धन्यवाद। अब अहिले पछिल्लोचोटि आएर चाहिँ अलिकति केही हो कि भने जस्तो चाहिँ गरेको छ होइन, किनभने आरोपमाथि
हेर्नुहोस् त, रवि लामिछानेको पेशी दिनदिनै स्थगित भएको भएछ, अब फेरि बिहिबार पेशी तोकिएको छ, के होला?
होइन, मैले भन्नु खोजेको चाहिँ यो आरोप भन्दा पनि यो अहिलेको सरकारलाई आरोपमाथि आरोप होइन, विरोधमाथि विरोध गरेर मात्रै काम चाहिँ छैन होइन। तर मैले जुनसुकै हिसाबले उहाँहरूलाई चाहिँ त्यो हिसाबले उहाँहरूको हातबाट चाहिँ यो देशबाट केही अब जनताले न्याय पाउँछ जस्तो लागेन। झन् त्यही माथि चाहिँ भ्रष्टाचार मुक्त बनाऊ भन्दाखेरि 78 जनाले बलिदान प्राप्त गर्नुभयो, 2400 जना घाइते हुनुभयो होइन, र साँच्ची झन् तहस नहसको अवस्था पो भयो होइन। अब साँच्चीकै के गरेर बसिराखेको छ यो सरकार होइन? भ्रष्टाचारलाई किन नखाँदेको होइन, जेनजीलाई गोली हान्नेलाई किन नसमाएको होइन, किन खुट्टा कमाएर बसेको जस्तो हामीलाई अस्तिसम्म लाग्थ्यो होइन। अहिले विगत 2-4 दिनदेखि चाहिँ अलिकति खतरा खतरा फाइलहरू पनि खोलेको जस्तो होइन, जस्तो पोखरा विमानस्थलको भ्रष्टाचारीमा 5-7 जनालाई समातेको होइन, यो कुराहरूले
पूर्व मन्त्री सहितहरू पक्राउ परेका।
चाहिँ हामीलाई अलिकति प्लस पोइन्ट गराएको छ।
हौ
त्यो फाइल रेडी गर्नु, तयार गर्नको लागि, तपाईँको स्टडी गर्नको लागि उहाँलाई त्यो टाइम पनि लाग्छ नि त होइन।
हौ
कानुन जस्तो कुरामा सबै विधामा टेकेर एक मिस्टेक नहुने गरी चाहिँ समाउनु पऱ्यो होइन।
हौ
त्यो गरिराखेको रहेछ भन्दा मतलब खालि कुकर बसालेको रहेछ, कुकरमा चाहिँ केही पकवान पकाएकै रहेछ यो भित्र भन्ने चाहिँ अहिले हामीले बुझिराखेका छौँ अलिक पछिल्लोचोटिमा आएर चाहिँ होइन।
हौ।
अब अर्को चाहिँ खुट्टा कमाउनुको अर्थ यो सरकारले चाहिँ साँच्चीकै यो जुन हिसाबले न्याय पाउनु पर्ने रविले त्यो पनि पाइराखेको छैन, यो हिसाबले चाहिँ
अझै जी, जुन योभन्दा पहिला जुन अहिलेको सरकारको नेतृत्वमा रहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले रवि लामिछाने निर्दोष हुनुहुन्छ, रवि लामिछानेप्रति अन्याय अत्याचार गरियो भनेर चाहिँ उहाँले नै हिजोका दिनमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहनु भएको थियो। तर ती अभिव्यक्तिहरूले अहिले गिजाइरहेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन।
के हिजोको सुशीला कार्की र आजको सुशीला कार्की फरक हो?
अब यो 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 तपाईँको लिङ्क र यो लिङ्क ट्याक्कै जोडिन्छ क्या। कहिलेकाहीँ चाहिँ तपाईँले बसेको कुर्सीले मान्छेलाई त्यो बनाइदिँदो रहेछ क्या होइन। अब त्यो कुर्सी चेन्ज गरेर फाल्नुपर्ने हो कि त्यहाँ चाहिँ नयाँ कुर्सी लगेर राख्नु हो कि त्यो कुर्सी नै त्यस्तो हो कि भन्ने लाग्छ होइन। फेरि त्यही कुर्सीमा रवि लामिछाने गएर बसेको पनि हो क्या।
त्यहाँ बसेर भ्रष्टाचारको फाइल पनि खोल्दो रहेछ, सबै कुरा पनि खोल्दो रहेछ क्या।
तर सक्नु भएन नि त अहिले।
हो, त्यही कुर्सी फेरि त्यस्तो रहेछ कि त्यही कुर्सीमा नसक्ने पनि रहेछ क्या। भनेको अर्थ के हो भने साँच्चीकै सरकार चाहिँ अब एमाले र काङ्ग्रेसको पक्षमा गयो भने चाहिँ भोलि हामी पनि त्यही ड्याङको मुला हुन्छ, हामी पनि सकिन्छौँ। बरु अहिले चाहिँ हामीले रोटीको सोझो गऱ्यौँ भने होइन, यहाँ कमसेकम चाहिँ हामीले त्यो खालको चाहिँ गऱ्यौँ भने भोलि हाम्रो पनि ठाउँ बस्छ, हामी पनि जोगिन्छौँ है भन्ने हिसाबले उहाँहरू खुट्टा कमाएको पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले
तर यो अजयजी 76 जनाको बलिदानबाट, सडकबाट, एउटा रगतको आहालबाट निर्माण बनेको सरकारले जुन जसरी माथि जेनजीहरूको मागमाथि जुन कुठाराघात गर्यो, जुन जेनजीमाथि पिठ्यौँ फर्कायो, जसरी अहिले निर्वाचन भनेर अगाडि बढेको छ, जसरी अब देश रविमय भएको छ, जनताले चाहेका व्यक्तिहरूलाई भित्र थुनेको छ, आवाज सुन्दैन। अब यो सरकारले यसरी अगाडि बढ्यो भने कतिले भन्न थालिसके रवि बिनाको निर्वाचन सम्भव छैन भन्न थालिसके, के सम्भव छ
यस्तो छ, अब एकदमै छैन त्यो चाहिँ होइन, किनभने छैन भोलि भरि भइ पऱ्यो आउँदाखेरि
भन्न थालिसके। लोकतान्त्रिक अभ्यासमा यो भएन यो भन्ने कुरा आइसक्यो, प्रश्न उठिसके,
होइन, एकदम सम्भवै छैन। अब नेपालको न्यायालय लगेर नखु जेलमा थुनिएको छ, नेपालको लोकतन्त्र लगेर नेपाली के अरे नखु जेलमा थुनिएको छ होइन, न्यायालयलाई लगेर थुनिदिएको छ।
न्यायालयले लोकतन्त्रलाई नै कारागारभित्र थुनियो।
थुनिएको छैन भने एउटा सर्वसाधारण मान्छे लगेर समातेर राखेको हो त। यो देशको दुई दुईचोटि गृहमन्त्री भएको, यो देशको चौथो शक्तिको सभापतिले लगेर थुनिएको छ होइन। संसार जनताले प्रतिशोध भनेको छ, अन्यायमा परेको छ। र यतिखेर एमाले र कङ्ग्रेसको सरकार छैन, जेनजीको सरकार छ। कमसेकम जेनजीको सरकारले त उहाँलाई न्याय दिनुपर्ने होइन होइन। ल अदालतको न्यायले त उहाँ 5 वर्ष लाग्छ जस्तो लाग्छ क्या मलाई, तर शक्तिशाली सरकारले त कमसेकम त्यो न्याय चाहिँ एकदमै जालसाजी हो, त्यो चाहिँ फटाफ मुद्दाहरू बुनेर उसलाई लगेर हालिएको छ भने त्यो प्रतिवेदनलाई कमसेकम तानेर ट्रान्सपेरेन्सी हिसाबले जनतालाई देखाइदिएको भएदेखि ए हो कि होइन भन्ने कुरा हाम्रो आँखा खुल्दैन थियो त। त्यो पनि गर्न सक्दैन भने त कस्तो खालको निरीह सरकार रहेछ। भोलि त्यो सरकारलाई पनि साँच्चीकै यहाँ चाहिँ कस्तो छ भने नयाँ नयाँमा खुइलाउने प्रविधि रहेछ क्या। भनेको मतलब देश बनाउने प्रविधिमा होइन चाहिँ साँच्चीकै रवि लामिछाने निस्क्यो भने अब प्रधानमन्त्री उसले खान्छ, हामी हेरेको हेरै हो होइन। त्यस कारणले बरु यही मौका हो, यसलाई पनि थुनेर राखिदिउँ, त्यो प्रधानमन्त्री कमसेकम हामीले हो भन्ने सोच छ क्या नयाँ नयाँमा पनि होइन।
रविदेखि डराए?
त्यो त अब होइन भने त के त ल, होइन भने त किन चाहिँ तपाईँको चाहिँ यो 10वटा कुरा त, नभए त आज तपाईँको इन्टरभ्यूमा रवि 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 किन भन्नु पर्यो त? यसमा त अरू कन्टेन्टमा पनि बोल्नु पर्यो नि त, हामीले बोल्नु पाउनु पर्थ्यो नि त। किनभने यहाँ चाहिँ रवि मात्रै आज यो देशको चाहिँ चाह होइन, एउटा विश्वमा चर्चितै भइसकेको छ रवि भनेपछि त्यो चिजको मात्रै गीत गाएर बसिरहनु पर्ने थिएन नि त हामीलाई।
हौ थिएन।
कमसेकम रविले न्याय पाएको भए, फुत्त निक्लेको भए आज त यहाँ अर्को कन्टेन्टको बारेमा पनि त हामीले यो चाहिँ इन्टरभ्यू दिनु पर्थ्यो नि त।
हौ
किन यो राष्ट्रिय मुद्दा बनाएर, किन यो चाहिँ राष्ट्रिय समाचार जस्तो बनाइदियो क्या होइन?
हौ
यस कारणले गर्दाखेरि एउटै मान्छेको बिचमा चाहिँ सधैँभरि गुणगान गर्नु पर्दाखेरि आज यो इन्टरभ्यू त अब त लाखौँ मान्छेले हेर्छ नि त।
हौ
अनि भोलि यो कसो चाहिँ पब्लिसिटी भयो त्यो त? रवि लामिछानेको हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको भएन, फाइदा कसलाई पुग्यो त?
हौ
उहाँलाई नै पुग्यो होला नि त। भोलि त हामीले रवि लामिछाने मात्र आज निस्केको भए त हामी त रवि लामिछानेको बारेमा त बोल्दैन थियौँ नि त, हामी त ठेका लिएर बसेको होइन नि त रवि लामिछानेको त।
बोल्दैन थियो। हौ
त्यस कारणले यो अन्याय र अत्याचार भएपछि त हामी त विगत एक वर्षदेखि त कराएर बसिराखेका हौँ। त्यस कारणले गर्दा यो न्याय चाहिँ छिटोभन्दा छिटो रवि लामिछाने ल्याउनु पर्यो।
तर हिजो जुन पूर्व प्रधान न्यायाधीश बलराम केसी पनि रविजीलाई भेट्न जानुभयो, उहाँले भन्नुभयो रविमाथि अन्याय भएको छ, रविले न्याय पाउनुपर्छ भन्नुभयो पूर्व न्यायाधीशहरूले। तर न्यायालयमा बसेका न्यायमूर्तिहरूले चाहिँ यो कुराहरू किन बुझ्दैनन्?
अब यो त अब त्यही उहाँलाई चाहिँ ठोक्ने झोलेहरूलाई एकचोटि सोध्नुपर्छ। हेर्नुहोस् होइन, जो रवि लामिछानेलाई ठग कि ठग भन्ने मान्छे, रवि लामिछानेलाई ठग, रवि लामिछानेलाई सहकारी ठग, रवि लामिछाने हो सबै सिद्ध्याउने भएको भए रवि लामिछानेलाई एक वर्षदेखि सहकारीको मुद्दामा भित्र हालिराखेको छ होइन। अनि सहकारी पीडितले पायो त पैसा अहिलेसम्म? मेरो प्रश्न उहाँहरूलाई क्या, सहकारी पीडितको पैसा सबै पाउनु पर्ने होइन भने त एकजना मान्छे सहकारी पीडितले पैसा पाउनु भएको छ त भनेपछि त्यो रवि लामिछानेको कारणले हो रहेछ त। त्यो होइन भने त पुष्टि भइसकेको छ त। अनि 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 त्यो पुष्टि हुँदा हुँदा पनि सबैजनाले देख्ने त्यो त कस्तो भने त्यो जस जसले आरोप लगाउनु भएको छ उसैले हो सहकारीको पैसा ठगेको चाहिँ।
सहकारी पीडितहरूले भन्न थालिसके रवि लामिछाने सहकारी ठग होइन भन्न थालिसके।
किनभने भोलि हामी यो बाहिर निस्क्यो भने हामी हो नै खाएको होइन, सबै एक एक रविले निकालेर हामीलाई भित्र हाल्छ होइन।
हौ हौ
त्यस कारणले बरु यो चाहिँ यही ठग हो भनेर यसलाई चाहिँ भनिदिएपछि हामी चाहिँ बस्नु पाउँछ। कहिलेकाहीँ चाहिँ
तर जनताले पत्याएन नि त।
हुन्छ
45-46 लाख रविको पक्षमा हस्ताक्षर भयो, देश रविमै भइसक्यो। पछिल्लो समय जेनजी पुस्ताहरू रविको पक्षमा उभिएका छन्। जुन जेनजी आन्दोलनको नेतृत्व बनेका सुदन गुरुङ लगायतका चर्चित व्यक्तिहरू गएका छन्। हेर्नुहोस् त, जनताले त मानेनन्।
गइसक्यो। किन गएको त होइन, गयो नि त, सबै गइसक्यो यहाँ। भने चाहिँ खगेन्द्र सुनारजी गयो, सुदन गुरुङ भाइ गयो, सबैजना गएर चाहिँ रविसँग कर त्यत्रो कुरा हुनुको अर्थ के हो त? किनभने त्यहाँ गइसकेपछि सबैले बुझिसकेको छ कि रवि लामिछानेमाथि प्रतिशोध नै भएको हो, त्यस कारणले गर्दाखेरि यो सरकारले किन कानमा तेल हालेर बसेको? कमसेकम रवि लामिछानेको काम त मलाई एउटा आयोग गठन गर्ने बित्तिकै एक हप्ताभित्र उहाँको काम फाइनल भइसक्छ है। फाइनल भएर जसले रवि लामिछानेलाई प्रतिशोध साधेर जालसाजी मुद्दामा भित्र हालेछ त्यो रवि लामिछानेले निकालेर तिनीहरूलाई त्यहाँभित्र हालेर रवि लामिछाने एक वर्षदेखि बसेको सम्पूर्ण क्षतिपूर्ति यिनीहरूलाई तिराउनुपर्छ क्या।
हजुर,
यिनीहरूलाई त महाअभियोग लाग्छ नि त, लाग्नु पर्दैन।
महाभियोगै लाउनु पर्ने हो।
निर्दोष मान्छेले भित्र छिराएर राखेको हो भने त्यो निर्दोष मान्छेले यहाँ हेर्नुहोस् त, एउटा चाहिँ अमेरिकातिर तपाईँले न्युज सुन्नु भएको छ, एउटा मान्छे निर्दोष साबित भयो 40 वर्षपछि क्या, उहाँले त्यो कल्पना पनि नगरेको त्यो कति पुस्ताले नपुग्ने गरी उहाँले क्षतिपूर्ति पाउनुभयो क्या।
No
तर उमेर त गइसकेको थियो नि त उहाँको त, उहाँको महत्त्वपूर्ण समय त गइसकेको थियो।
no
सबै कुरा पैसाले हुन्छ भन्ने छैन नि त, त्यो पैसाले उहाँलाई के काम लाग्यो त?
no
त्यस्तै हुन सक्दैन। रवि लामिछानेको लागि त एक दिन एक रात महत्त्वपूर्ण थियो नि त।
no.
त्यो महत्त्वपूर्ण भएको मान्छेलाई आज 1.5 वर्ष त्यत्रो भित्र चाहिँ कालो कोठरीमा थुनेर राख्नुहुन्छ त, हो कि?
अब के त अबको बिहिबारको पेशीमा रवि लामिछाने छुट्ने कतिको त्यो आश गरिरहनु भएको छ तपाईँहरूले? रवि समर्थकहरूले
अब यो बिहिबार भन्ने पनि तपाईँको यस्तो खालको त्यो दिन आयो कि हरेक त्यो हप्ताको बिहिबार एकदम दिमागमा आउनु लाग्छ कि मान्छेहरूको। आज अब बिहिबार आउनु कति दिन भन्छ, त्यो बिहिबार छुट्दैन, फेरि अर्को बिहिबार, त्यो बिहिबार गर्दा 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 मलाई दङ लाग्छ के।
दिन कुरेर बस्नु परेको छैन?
अब हेर्नुहोस् है, आज बुधबारको दिन हामी इन्टरभ्यू दिँदैछौँ, अब बिहिबार आउनु लाग्यो नि त, अब भोलि है हात्ती आयो हात्ती आयो फुट्छ, त्यसपछि त्यो स्थगित भन्ने हो कि त्यो के भन्ने कि छैन नि।
हो, आश छैन।
अब न्यायालय त अब एमाले काङ्ग्रेस हुँदाखेरि उहाँलाई त्यत्रो चाहिँ हालेको मुद्दा हो
तर रविजीले भन्नुभएको थियो कारागार जाँदा न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ, मैले धेरै आश लिएको छु भन्नुभएको थियो।
अहिले होइन, खै त त्यही त भन्छु त, कसम भनेको है तपाईँहरूलाई मैले यत्रो इन्टरभ्यू दिएर बस्नुपर्छ जस्तो लाग्दैन थियो कि। अनि मैले एकचोटि रवि लामिछानेको फ्यानहरूलाई पनि एकचोटि तर्साइदिएको थिएँ कि, रिस उठेर आयो क्या मलाई क्या। टिकटक लाइभमा बसेको छ होइन, तपाईँको भर्खर चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो, जेनजीको आन्दोलन क्या, अनि त्यही 24-25मा हामी लाइभ त बसिरहेको छु नि होइन, तल रवि दाई कहिले निस्किन्छ दाइ, रवि दाईले कहिले न्याय पाउँछ दाइ, रवि दाईले निकाल्नुपर्छ दाइ भनेर त तल म्यासेज कमेन्ट आउँछ क्या, फट भाग तिमीहरू चाहिँ रवि लामिछानेको गीत गाएर हिँड्ने तिमीहरू झोले ग्याङ रहेछ यार, यत्रो हुन्छ, अहिले पनि यस्तो कुरा गरेर बस्ने, तपाईँले किन यस्तो भन्नुभयो दाइ, हाम्रो त चित्त दुख्यो भनेर अस्ति मात्रै भन्नुभयो कि, रुनु पनि भयो मलाई एकजना बहिनी त होइन, तपाईँले यस्तो भनेर हाम्रो मन दुख्यो।
हो, होइन, रविको लागि रुनेहरू पनि छन् त्यसरी।
मैले एकछिन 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 मैले तपाईँले त्यसो भने हाम्रो मन दुख्यो भने क्या, मैले किन त्यसो भनेको भने नि, रवि लामिछानेको 60% हात छ, रवि लामिछानेको प्रतिशोधका मान्छेहरू पनि त सडकमा छ नि त यार होइन, सारा राष्ट्रिय स्वतन्त्र पार्टीको जेनजी पनि त छ नि त त्यहाँ त।
हो हो
अहिलेको जेनजी त झन् यति धेरै बुद्धि कि त्यो भयभरको जेनजी त राष्ट्रिय स्वतन्त्र पार्टीमा छ होला क्या।
हो
त्यत्रो कायापलट हुनुमा त 60% रवि लामिछानेको हात पनि छ क्या।
हो
उहाँको कारणले जिन्दगीमा सपनामा नसोचेको मान्छे आज प्रधानमन्त्री छ क्या, सपनामा नसोचेको मान्छे गृहमन्त्री छ।
हो
हिजो कल्पना गरेको छ नि कुलमान दाईको चाहिँ आन्दोलनमा तपाईँहरू क्यामेरामा खिचेको होइन त, ब्ल्याङ ब्ल्याङ पुलिसको बुट त मेरो साथी पनि पऱ्यो नि त त्यतिखेर।
हो हो
त्यो बेलामा म चाहिँ मैले भने त पक तिमीहरू झोलेलाई एक दिन कुलमान घिसिङ पनि छ नि यो देशको ऊर्जा मन्त्री भएर आउनेछ भनेर भनेको थिएँ नि मैले डाइरेक्ट। आज त्यही कुलमान दाई चाहिँ तिनवटा मन्त्रालय सम्हालेर बसेको होइन, उहाँले सोच्नु भएको थियो, उहाँले चुनाव लडेपछि दुनियाँ गरेपछि आफ्नो पार्टीले बहुमत ल्याएपछि बल्ल मन्त्री हुन्थ्यो कि होइन।
हो
त्यो त जेनजीले ल्याएको आन्दोलनको त्यो 78 जनाको रगतमा टेकेर भएको मन्त्री हो नि त होइन। कमसेकम उहाँले त्यत्रो मन्त्री भएर त्यो नसोचेको त त्यो रवि लामिछाने त्यत्रो हात छ नि।
हो
आज त्यो रवि लामिछानेले त साँच्चीकै न्याय त उहाँले त पाउने नै हो। डे वानमा एक जेनजीको आन्दोलन पछिको एक हप्ताभित्रमा चाहिँ तपाईँको रवि लामिछाने निस्किन्छ भनेर मैले चाहिँ कल्पना गरेको थिएँ कि, मैले चाहिँ सोचेको थिएँ कि, तर त्यो भयो त उल्टो भयो नि।
हो भएन।
त्यही भएर ती मान्छेहरूलाई छ नि अस्ति मलाई तर्साएको होइन दाइ तपाईँले टिकटकमा यसो भनेको, भाइ म गलत रहेछु यार, मैले चाहिँ रवि लामिछाने गीत गाउनु पर्दैन क्या।
हो
रवि लामिछानेको चाहिँ 60% हात छ यो आन्दोलनमा होइन, कमसेकम यो त्यत्रो मान्छे रवि लामिछाने कारणले त गएको नि त न्याय पाउनुपर्छ भनेर देशमा विकृति भयो, भ्रष्टाचार भयो, 25वटा फाइल रवि लामिछानेले खोल्दाखेरि
हो हो। होइन, तपाईँहरू जस्ता विश्लेषकहरूले भन्छन् यदि यो जेनजी आन्दोलनको बिगुल फुक्ने र भ्रष्टाचार विरुद्ध आवाज उठाउने व्यक्ति भनेको भ्रष्टाचारहरू विरुद्धसँग एक्लै भेट्ने भनेका रवि लामिछाने हुन् भन्ने कुरा आइरहेको छ क्या।
त्यो त एकदमै स्योर सर्ट कुरा छ। त्यो त तपाईँले त एकचोटि यस्तो पनि हो कि म चाहिँ आधी थिएँ पुरा भएँ हेर्नुहोस् होइन, भनेको मतलब म ढुलमुल टाइपको थिएँ नि त, म चाहिँ मतलब पार्टीमा लाग्छु भन्ने त किता त थिएन होइन।
हो
पहिला तपाईँहरूलाई भनेको थिएँ म होइन, म बालेन, कुलमान, हर्क, गोपी होइन, यो चारवटा शक्तिले पार्टी खोल्यो भने आँखा चिम्लेर गएर मलाई उहाँहरूको क्रियाशील सदस्य दिएन भने म खुसीले लिन्छु भन्ने मान्छे हो नि त म त होइन।
हो
तर भइदियो के भने चारजना मान्छे चार ध्रुवीकरण भइदियो क्या। त्यसो भएपछि यहाँ चाहिँ कसो भने माउ बिनाको चल्ला भन्ने थाहा छ नि, एउटा माउले 10वटा चल्ला हुन्छ, तर माउ चाहिँ कहीँ लुगेर बसेको भने त्यो चल्लाहरू अल्पत्र स्याउ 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 गराएर बस्छ क्या, त्यो चारतिर पुग्छ, कहाँ कहाँ पुग्छ पुग्छ, तर त्यो माउलाई थपक्क ल्याएर यसरी राखिदिनुहोस्, त्यो चल्लाहरू सबै आफै आउँछ क्या।
हो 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 हो
यो हामी यस्तो भयो क्या, यहाँ कोही कुलमानको फ्यान रे, कोही हर्क सम्बङको फ्यान रे, कोही अब चारतिर भयो नि त।
यो चारवटै शक्ति यसरी चाहिँ एक ठाउँ भएको भए आज यो छरिएर बसेको अभियन्ताहरू सबै एक ठाउँमा आउँथ्यो नि। यिनीहरूलाई त कोही केन्द्रीय सदस्य चाहिँदैन थियो, कुनै उपाध्यक्ष चाहिँदैन थियो, देश बनाइदिने मान्छे एक ठाउँमा आयो त हामी त उनीहरूलाई जान्थ्यौँ नि त। तर हाम्रो भावना विपरीत यिनीहरू आएको भएर मैले चाहिँ योभन्दा राम्रो 21वटा सिट पनि ल्याइसकेको, यो देश चलाएको अनुभव उहाँले गरिसक्नु भएको भएर उहाँकै कारणले गर्दाखेरि आज सारा एमाले काङ्ग्रेस पनि एक ठाउँ मिल्न जरुरी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ खत्रै हो। उहाँको कमान्ड गर्ने स्टाइल, यो देशलाई चलाउन सक्ने लिडरसिप क्षमता चाहिँ रवि लामिछानेमा प्रबल देखेको कारणले गर्दाखेरि सधैँभरि रवि लामिछाने जेलमा बस्ने होइन, तर रवि लामिछाने जतिको पात्रलाई चाहिँ हामीले बचाउनु पर्छ यदि यो देश समृद्ध बनाउनुको लागि हो भने भनेर मैले चाहिँ यो डिसिजन गरेको हो कि म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ इन्ट्री हुनको लागि।
तर कुलमानजीले चाहिँ रासोपामाथि बार्गेनिङ गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ? कहिले त दुईवटा सभापति चाहियो भन्नुहुन्छ, कहिले त अब जुन निर्वाचनपछि प्रधानमन्त्री चाहियो भन्ने, यसरी बार्गेनिङ गर्दै गर्दा तपाईँले कसरी हेर्नुहुन्छ? अब आजबाट त रासोपासँगको बार्गेनिङ पनि टुङ्गिएको छ, अब उज्यालो नेपालले बार्गेनिङ नगर्ने भनेको छ।
ए होइन होइन, हुँदैन। यो दुई किनारा भइसक्यो कि एउटा खोलाको दुईटा किनार हुन्छ नि, यो दुईजनाको आपसमा भेटै हुँदैन जस्तो लाग्छ कि मलाई। भनेको अर्थ चाहिँ के हो भने चाहिँ नि, यस्तो प्रबल चान्स थियो त्यो बेलामा चाहिँ होइन। अब कुलमान दाईले पार्टी खोल्नुभयो होइन, अब अहिले अलि अगाडि म कुलमान दाईको टिमसँग बसिराखेको थियो खास होइन, किनभने मलाई त एकदमै
के छ कुलमानबाट त्यस्तो अफर आएन तपाईँलाई? किन रासोपामा जानु?
ए कति कति मलाई अहिले पनि 2 दिनसम्म चाहिँ तपाईँ जानै मिल्दैन भन्ने पनि कुरा भएको छ।
तपाईँ जस्ता चर्चित व्यक्तिहरू त अन्य अहिले नयाँ खुलेका पार्टीहरूले पनि आउनुपर्छ अजयजी, तपाईँहरू जस्तो व्यक्ति हामीलाई आवश्यकता हो, देशको लागि आवश्यकता हो भन्ने त धेरैको अफर थियो होला नि।
यस्तो भयो क्या। अहिले भर्खर पनि तपाईँहरूलाई मैले 1 घन्टा कुरा हो नि त, किनभने म उहाँहरूकै मिटिङमा थियो होइन।
हजुर,
मलाई आज 2 दिन चाहिँ तपाईँले टाइम लिनु पऱ्यो, कुर्नु पऱ्यो, बस्नु पऱ्यो भन्ने कुरा छ नि त यहाँ अहिले पनि होइन। भनेको अर्थ चाहिँ के हो भने त्यो अझै पनि छ त्यस्तो कुरा होइन, तर हामी त्यस्तो बार्गेनिङ मलाई त जे भने त्यो हुन्छ
के त 26 गते तपाईँ पार्टी प्रवेश गर्ने कुरा भइरहेको छ, यता चाहिँ अन्य पार्टीहरूसँग पनि बार्गेनिङ गरिरहनु भएको छ, के छ कुरा?
होइन, कुरा धेरै छ होइन। कुलमान दाईको त तपाईँको कुलमान दाई अध्यक्ष भइसकेका छैन नि त, कुलमान दाईले संयोजक उहाँ छ नि त।
के हो कुरो? समर्थन छ उहाँको समर्थनमा। अहिले त कुलमानजी त अन्तरिम सरकारको मन्त्री हुनुहुन्छ।
अब एउटा फन्डा कस्तो आइदियो भने कुलमान दाईले चाहिँ हामी सडकको अभियानहरूलाई सँगै लगेर जाने भनेर उहाँ चाहिँ टक्रक्क बस्नु भएको रहेछ के। यो ढिलो भइसक्यो नि त होइन, मान्छे मरेपछिको औषधि हुँदैन हेर्नुहोस् होइन, हामीले एउटा वचनको पक्काको मान्छे हो हेर्नुहोस् होइन।
आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, अब युवा नेता अजय श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद यहाँहरूको सम्पूर्ण मिडियालाई पनि।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यतिखेर तपाईँ रास्वपामा प्रवेश गर्ने निकै हल्ला चर्चा छ सामाजिक सञ्जालमा, के हो वास्तविकता? खुलस्त पारिदिनुहोस्।
होइन, यो अब ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्ने भन्ने कुरा जुन हल्ला फिजिएको थियो त्यो रियालिटीमा आयो अब होइन। र फेसबुकमा पनि सामाजिक सञ्जालहरूमा विभिन्नमा म रास्वपामा प्रवेश गर्दैछु।
रास्वपा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ?
यसको मतलब चाहिँ अब यो धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी पनि धेरै आइराखेको थियो, मेरो भिडियो फोटोहरू अलिक बढी नै सामाजिक सञ्जालमा कुदिएको पनि छ होइन। र त्यो भ्रामिक नभइकन सत्यता हुन गयो अब चाहिँ। र हामी चाहिँ म लगायत अब मलाई कुरेर बसिरहनु भएका धेरै साथीहरू पनि हुनुहुन्छ होला सायद होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूको इन्टरभ्यूबाट आह्वान पनि गर्न चाहन्छु म।
26 गते तपाईँका साथीहरू, तपाईँका समर्थकहरू दलबलसहित रास्वपा प्रवेश गर्नुहुन्छ होइन?
अहिलेलाई कुरा त्यही आएको छ। हामी 11 बजे ठ्याक्कै तपाईँको वनस्थली चोकमा भेट्छौँ, वनस्थली चोकमा भेट्छौँ।
वनस्थली पार्टी कार्यालयमा जानुहुन्छ होइन?
त्यसपछि पार्टी कार्यालयमा गएर त्यहाँ चाहिँ हामीले त्यो क्रियाशील सदस्य लिएर अनि फर्किन्छौँ।
अहिले जेनजी आन्दोलनपछि जुन पार्टीहरू पनि धेरै खुलेका छन्, तर तपाईँले रोज्नुभयो रासोपालाई नै, के देख्नुभयो रासोपामा? रासोपामै जानुपर्ने त्यो जस्तो के छ त्यसमा?
अब
वैकल्पिक रूपमा त अन्य पार्टीहरू पनि देखा परेका छन्, तर तपाईँले रोज्नुभयो रासोपालाई।
हो होइन, एनालाइसिस गरियो होइन, र साँच्चीकै अभियानमा आज चाहिँ 2 वर्षदेखि निरन्तर बोलिराखेँ होइन, र स्वतन्त्र रूपले हिँडेँ होइन, राम्रो काम गर्ने मान्छेहरूलाई प्रशंसा गर्दै आइयो होइन।
हजुर
अब सधैँभरि मेरो काम चाहिँ प्रशंसा मात्रै गरेर बोलिदिने मात्रै त होइन होला होइन, यो देश बनाउनु पर्ने छ भने त म पनि कुनै सङ्गठनलाई त रोज्नु पर्नेछ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि अलिकति मैले अरू दलहरू त अब एमाले काङ्ग्रेस माओवादीमा जाने कुरा भएन हेर्नुहोस् होइन, नयाँ मान्छेले नयाँ त खोज्नु पर्यो।
हो हो,
त्यस कारणले गर्दा अब नयाँ भन्दैमा नयाँमै जाने पनि भएन, अलिकति केही अनुभव त सँगालेको हुनु पर्यो होइन। त्यो अनुभव सँगाल्नेमा चाहिँ मैले जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले केही महिना भए पनि उहाँहरूले चाहिँ त्यो पद ग्रहण गर्दाखेरि जुन हिसाबले उहाँहरूले चाहिँ अहिले चाहिँ रवि दाईको नेतृत्वमा होइन राष्ट्रिय स्वतन्त्र पार्टी खडा भयो र साँच्चीकै उहाँ चाहिँ एकदम छोटो समय गृहमन्त्री पनि बन्नुभयो होइन। त्यही गृहमन्त्री बन्नको कारण चाहिँ उहाँ आज त्यो जेलमा बसिरहनु पनि परेको छ होइन। भनेको अर्थ चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो बनाउनलाई रवि लामिछाने राम्रो बन्नलाई उहाँ जेलमा बसेको होइन, यो देशलाई राम्रो बनाउँछु होइन र भ्रष्टाचारीहरूलाई चाहिँ भटाभट यो भित्र चाहिँ खाँच्छु भनेर उहाँले त्यो छोटो समयमा जुन खालको कदम चाल्नुभयो त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ प्रतिशोधमा परेर, किनभने यहाँ त अब चाहिँ यो देश त मैले चलाएको होइन होइन, यो देश त कङ्ग्रेस कम्युनिस्ट एमाले मतलबले चलाएको देश भयो होइन।
हो हजुर।
त्यसपछि अब भ्रष्टाचार गरेको त उहाँहरूले नै होला नि होइन। त्यसैले छानबिन गर्दाखेरि 60% जति उहाँहरू छिर्ने सम्भव लगभग भयो होइन। त्यस कारणले गर्दाखेरि
अब अजयजी, तपाईँ रास्वपा प्रवेश गरिसकेपछि तपाईँको पहिलो कदम, तपाईँको पहिलो एजेन्डा के रहन्छ?
होइन, मेरो पहिलो एजेन्डा भनेको चाहिँ अहिले मैले त्यहाँ गएर काम गर्ने तौर तरिकामा त केही पनि छैन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य म छिर्छु पहिला होइन, एकदम साधारण सदस्य छिर्छु।
साधारण सदस्यमा तपाईँ छिर्नुहुन्छ, तर यहाँ त रास्वपासँग जुन पदको बार्गेनिङ गरेर आएका कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भइरहेका छन्, योभन्दा पहिला अन्य दलहरू, अन्य व्यक्तिहरू पनि, तर तपाईँले किन निस्वार्थ तरिकाले यसरी साधारण सदस्यबाट जाँदै हुनुहुन्छ? तपाईँ जस्तो चर्चित व्यक्ति, तपाईँ सामाजिक सञ्जालमा हेर्नु त तपाईँको चर्चा कतिको छ?
होइन हो होइन, यस्तो छ। अब यो चाहिँ कुरा के भने यो अरूबाट सुरु हुँदैन रहेछ क्या। अरूले चाहिँ मार्केटिङको कुराहरू गर्यो, भागभन्डा कुरा गर्यो होइन। यसको लागि चाहिँ आफैले निस्वार्थ भएर छिर्नुपर्छ कि मलाई त्यो चिज हेरेर अरू साथीहरू पनि त्यसरी नै छिर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। किनभने म चाहिँ मन्दिरभित्र छिरिसकेपछि जुत्ता चाहिँ बाहिर फुकाल्नुपर्छ भन्ने छ नि त। त्यहाँ चाहिँ धनी होस्, गरिब होस्, सर्वसाधारण होस्, भिआइपी होस्, सबैले त्यो जुत्ता फुकालेर त्यो मन्दिरभित्रको प्रवेश गर्नुपर्छ। त्यसै गरी म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा यो एउटा चाहिँ कुनै पदै नलिकन म साधारण सदस्यमा छिर्छु भनेर भने हो क्या। यो ट्रेन पनि बसोस् भन्न चाहन्छु म चाहिँ।
रास्वपालाई तपाईँले कस्तो खालको मन्दिर देख्नुभयो?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकदम 100% क्लिन छ, सबै जडीबुटी नै छ, झारपात केही पनि छैन भन्ने त मलाई लाग्दैन होइन। त्यहाँभित्र पनि विकृतिहरू त केही होला होइन। किनभने अब तपाईँको त्यत्रो चाहिँ राम्रो चामल भनेर किनेको चामलमा पनि केही बिहेहरू त हामी भेट्छौँ नि त होइन। राम्रै तरकारी पनि कहिलेकाहीँ किराहरू त भेट्छ नि, यो चिज त स्वाभाविक कुरा हुने चिज नै हो होइन। तर त्यस्तो छ भने पनि केलाउने जिम्मा त हाम्रो हो नि होइन। त्यस कारणले हामीले भोलि गएर के गर्छु कसो गर्छु भन्दा पनि त्यहाँ विकृतिहरू विसङ्गतिहरू छ भने चाहिँ त्यस्तो चिजलाई चाहिँ क्लियर गर्नुपर्छ भन्ने मेरो अभियान हुन्छ होइन। र अर्को कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोजे भनेर भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एजेन्डामा रवि लामिछानेको दममा जुन खालको भ्रष्टाचारको फाइलहरू खोलियो त्यो फाइल कसैले पनि चलाउनै सकेन पछिल्लो चोटिमा आएर होइन। त्यस कारणले पनि त्यो दम भएको चाहिँ सरकारहरू मैले खासै देखिनँ होइन। त्यस कारणले मेरो चाहिँ अभियान के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरमा बनाउने होइन र बहुमतको सरकार बनाएर चाहिँ यो देश फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हाँक्नुपर्छ भनेर त्यो राष्ट्रिय स्वतन्त्रमय देश बनाउनुको निमित्त चाहिँ म जान्छु भन्ने मेरो चाहिँ मेरो यो भित्रदेखिको मन हो होइन। त्यस कारणले गर्दाखेरि अब आज तपाईँहरूसँग मैले इन्टरभ्यू दिँदाखेरि अलिक पछिल्लो चोटिमा जुन खालको अभियानमा म लागेपछि तपाईँहरूले पनि मलाई भेट्न गाह्रो हुन्छ, किनभने म गाउँ गाउँमा मलाई डुल्नु पर्नेछ, भन्नुपर्नेछ होइन। र यसपालिको भेट चाहिँ भोट चाहिँ हामीले किनबेच गर्नु हुँदैन र साँच्चीकै 5000मा भोट बेच्ने, त्यसपछि 5 वर्षसम्म हामी रोएर बस्नु परेको दिन छ होइन। यसपालि त्यसो गर्नु हुँदैन भनेको छु मैले।
अजय श्रेष्ठ अब रास्वपा प्रवेश गरिसकेपछि घर दैलो भुइँ मान्छेहरूको आवाज सुन्न जान्छ होइन?
मजाले मजाले अब घर दैलो पनि जानु पर्यो तपाईँको चाहिँ। अब हामी भनेको त्यो एउटा स्पिकर हो, तपाईँहरू चाहिँ अझ अजय श्रेष्ठलाई नै इन्टरभ्यू लिनुपर्छ भनेर यत्रोजना पत्रकार साथीहरू किन आउनुभयो त होइन? अजय श्रेष्ठले बोलेको
तर तपाईँले भन्नुभयो कि जुन शक्तिशाली पार्टी, अब देशको पहिलो नम्बरको पार्टी, अब दुई तिहाईको पार्टी बनाउनुपर्छ भन्नुभयो, सम्भव छ यो समयमा?
होइन। अब के अब माउन्टेन एभरेस्टै जुरुक्क बोकेर यहाँ ल्याउनु पर्ने होइन होइन। हामीलाई चाहिँ त्यस्तो भिरै चढ्नु पर्ने होइन। झ्याप्प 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 घन्टीमा भोट हाल्यो त सकियो, आइहाल्यो नि। अनि के चाहिँ गर्नुपर्छ त्यसलाई मेहनत त
हेर्नु न, 30-35 वर्षसम्म गढ बनाएका र आफ्नो साम्राज्य राज गरेकाहरू एमाले, काङ्ग्रेस, माओवादीहरू, देशका ठुला पार्टीहरू त जीवितै छन् नि।
होइन। अब यस्तो छ, अब तपाईँको मैले होइन यस्तो छ, अब यो चाहिँ कस्तो भने श्रीमतीलाई डिभोर्स गर्नु सकिन्छ, भोटलाई डिभोर्स गर्नु सकिँदैन भन्ने खालको एउटा मान्यता छ नि, त्यो मोह पनि हुँदो रहेछ क्या मान्छेलाई।
चिरफार गर्न सक्नुहुन्छ, सक्छ रास्वपाले?
तर कतिसम्मको सहने, कतिसम्मको त्यो लिमिट क्राइट सबै क्रस भइसक्यो नि त अब त होइन। अब चाहिँ किनभने अब उहाँहरूबाट टेस्ट टेस्ट गरी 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 पत्तुर भइसक्यौँ क्या हामी होइन।
हो
त्यस कारणले गर्दा अब नयाँलाई त एकचोटि टेस्ट गर्नु पऱ्यो नि त हामीले।
हो
त्यस कारणले यहाँ सबै साथीहरूले के भनेर पनि आरोप लगाउनुहुन्छ भने तपाईँहरूलाई त म सर एउटा इन्टरभ्यू मात्रै दिन्छु क्या, म त भयङ्कर टिकटक लाइभ चलाएर बस्ने मान्छे हो नि त।
हो
त्यहाँ त तपाईँको हजारौँ कमेन्टको मैले सामना गर्नुपर्ने हुन्छ क्या। हजारौँ कमेन्टको सामना गर्नु पर्दाखेरि चाहिँ तपाईँको सबै कुराको त्यहाँ चाहिँ आउँछ लगभगमा जनताहरूको कुराहरू क्या हो।
हो।
त्यसले गर्दाखेरि टेस्टेड पार्टी भन्छ क्या। टेस्टेड पार्टी भनेको त तपाईँको गएर एक महिना गृहमन्त्री हुनु टेस्टेड हो कि तपाईँको चाहिँ पटक पटक गृहमन्त्री, पटक पटक स्वास्थ्य मन्त्री, पटक पटक प्रधानमन्त्री भइसकेको पार्टी हो टेस्टेड त। तर टेस्टेड भएको पार्टी एक महिना गृहमन्त्री हुँदाखेरि पनि कत्रो तहल्का मचाइदियो त। त्यही गृहमन्त्री हुँदाको चाहिँ आज रिजल्ट हो यो। सबै काङ्ग्रेस कम्युनिस्ट एक ठाउँमा आउनुपर्ने, धारै विचारै नमिल्ने पार्टीहरू पनि एक ठाउँमा चाहिँ आउनुपर्ने होइन।
तर अब अजय सर कतिले भन्दैछन् रास्वपा पनि टेस्टेड भइसक्यो, दुई दुई पटकसम्म सरकारमा गइसकेको, गृहमन्त्री भइसकेको भन्ने कुरा पनि कति विश्लेषकहरूले भनिरहेको छ नि त।
त्यसो भए तपाईँहरूलाई पनि उहाँ माओवादीबाट आएकोले पनि त 18 वर्ष त टेस्ट गर्नुभयो नि त।
हो
कतिचोटि उहाँहरू गृहमन्त्री हुनुभयो त, कति वर्ष उहाँहरू हुनुभयो त? कङ्ग्रेस र एमालेको त कुरै छोडिदिनुहोस्, उहाँहरू त सबै कब्जा नै गरेर बस्या हो नि त।
हो हो।
अब भनेपछि उहाँहरूले त्यत्रो कब्जा गर्दा चाहिँ केही पनि नहुने होइन। अनि जम्मा चाहिँ त्यो एक महिना गृहमन्त्री भएको चाहिँ टेस्टेड भन्नु मिल्छ त? त्यो टेस्ट नै मलाई खतरा लाग्यो क्या, त्यो टेस्ट क्या एक।